नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बालिकाको बलात्कारपछि हत्या प्रकरण, नाबालिकाको बयानको भिडियो खिच्ने प्रहरी पक्राउ। घटना यस्तो रहेको छ। उदयपुरको बेलकामा अटो र स्कुटर बस ठोकिँदा दुई महिलाको मृत्यु, 3 जना घाइते। छोरी बचाउँ राष्ट्रिय जागरण अभियान सुरु गर्न नेकपाको प्रस्ताव। हिमालय लाइफको सिओ नियुक्ति प्रक्रिया रोक्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। अपराधीहरू कानुनलाई गोजीमा राखेर हिँडिरहेका छन्, हर्कराज राई। मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। गरिमा चौधरीको हत्यामा संलग्न आरोपमा थप एकजना पक्राउ। 199 किलो गाँजासहित टिप्पर चालक प्रहरीको फन्दामा र दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाराको सिमरामा 3 वर्षीय गरिमा चौधरीको बलात्कार र हत्यामा संलग्न आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका घर भएका प्रदीप खड्का रहेका छन्। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा गरिमा भदौ 2 मा मृतक भेटिएकी थिइन्। घरबाट हराएको 3 दिनमा गरिमा मृतक भेटिएकी थिइन्। गरिमाको बलात्कारपछि हत्या भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। घटना अनुसन्धानमा अहिलेसम्म 9 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाराका डिएसपी मिनबहादुर घलेले जानकारी दिए। उनले भने अहिलेसम्म प्रदीप खड्कासहित 9 जना पक्राउ परेका छन्। बलात्कार र हत्यामा संलग्न आरोपी प्रदीप खड्का विद्यार्थी हुन्। त्यस्तै दर्शकबिन, उदयपुरको बेलका नगरपालिका 5 जहडामा अटो र स्कुल बस ठोकिँदा 2 जना महिलाको मृत्यु भएको छ। आइतबार बिहान करिब 9:45 बजे भएको दुर्घटनामा अटोमा सवार 5 जना घाइते भएका थिए। घाइतेमध्ये 2 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। सुपाडेबाट लाल बजारतर्फ जाँदै गरेको को प्र 05 001 ख 0613 नम्बरको अटो र विपरीत दिशाबाट आउँदै गरेको को 1 ख 3516 नम्बरको सफल आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलको बस जहडामा एक आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते भएकी बेलका नगरपालिका 5 की 34 वर्षीय मदिरा मगर र परिचय खुल्न नसकेकी अर्को एक महिलालाई उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। दुवैलाई चिकित्सकहरूले 11:45 बजे मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी राजन चापागाईले जानकारी दिएका छन्। दुर्घटनामा अटो चालक बेलका 5 का करिब 28 वर्षीय इन्द्र थापा गम्भीर घाइते भएका छन्। विराटनगर महानगरपालिका 12 का 19 वर्षीय अजित गुरुङ सामान्य घाइते छन् भने बेलका 5 का 18 वर्षीय रोशन मगर गम्भीर घाइते भएका छन्। घाइते 3 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमै उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले घाइतेहरूको उद्धार गरी उपचारको लागि अस्पताल पठाएको जनाएको छ। दुर्घटनामा संलग्न स्कुल बस र त्यसका चालक बेलका नगरपालिका 5 का 36 वर्षीय विक्रम थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटना कसरी भयो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाइएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सरकारका नाममा कारण देखाउ आदेश।
जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले परसाईको बन्दी प्रत्यक्षका रिटमा कारण माग गर्दै विपक्षका नाममा यो आदेश दिएको हो। परसाईकी श्रीमती उमा परसाईले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले परसाईलाई किन जारी हुनु नपर्ने हो भन्दै आधार र कारण खुलाउन बाटोको म्यादबाहेक 24 घण्टाभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। यस्तो जवाब महाधिवक्ताको कार्यालय मार्फत पेश गर्न भनिएको छ। यसका साथै अदालतले गत भदौ 4 गते परसाईको घर खानतलासी गर्दा बरामद गरिएका भनिएका सामानहरू समेत आगामी पेशीका दिन अदालतमा उपस्थित गराउन जिल्ला प्रहरी परिसर भक्तपुरलाई निर्देशन दिएको छ। त्यस्तै दर्शकवृन्द, प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले देशका विभिन्न स्थानमा बालिकामाथि भइरहेको हिंसा र असुरक्षालाई मध्यनजर गर्दै छोरी बचाउँ राष्ट्रिय जागरण अभियान सुरु गर्न सरकारसँग माग गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारको ध्यानाकर्षण गराएका हुन्। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कार र हत्याको हृदयविदारक घटनाप्रति दलको तर्फबाट दुःख व्यक्त गर्दै दुलालले अब राज्य स्तरबाटै जागरणको आवश्यकता रहेको बताएका हुन्। कोपिलामै खोसिएका यस्ता हृदयविदारक घटनाप्रति हामी दुखी छौँ, उनले भने। अब ढिला नगरी सरकारले छोरी बचाउँ राष्ट्रिय जागरण अभियान सुरु गरोस् भन्ने म आह्वान गर्दछु। दुलालले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति पनि कडा आपत्ति जनाएका छन्। हालै कास्की र मुस्ताङ भ्रमणका क्रममा प्रधानमन्त्रीले भिभिआइपी प्रोटोकलको ख्याल नगरेको भन्दै उनले आलोचना गरे। सरकार बिनाको राज्य र प्रधानमन्त्री बिनाको सरकार कल्पना गर्न सकिँदैन। प्रधानमन्त्री भनेको सार्वजनिक व्यक्ति हो। उहाँले आफ्नो र राज्यको गरिमा झल्किने गरी प्रोटोकलको ख्याल गर्नुपर्दछ, दुलालले भने। उनले प्रधानमन्त्रीको व्यक्तिगत चाहनाभन्दा राज्यको विधि र पद्धति ठूलो हुने भन्दै सचेत गराएका छन्। दुलालले बढ्दो महँगीको विषयलाई लिएर अर्थमन्त्री स्वर्णिम वाग्लेको ध्यानाकर्षण गराएका छन्। सर्वसाधारणले महँगीका कारण जीवन धान्न मुस्किल भइरहेको भन्दै उनले अर्थमन्त्रीले ठोस कदम चाल्नुपर्ने बताएका छन्। यस्तै नेपालको प्राकृतिक स्रोतको उपयोगका बारेमा बोल्दै उनले नेपालको पानी निर्यातका लागि थुप्रै कम्पनीहरू अनुमति पर्खिरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, बाराको सिमरामा 3 वर्षीय गरिमा चौधरीको बलात्कार र हत्यामा संलग्न आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका घर भएका प्रदीप खड्का रहेका छन्। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा गरिमा भदौ 2 मा मृतक भेटिएकी थिइन्। घरबाट हराएको 3 दिनमा गरिमा मृतक भेटिएकी हुन्। गरिमाको बलात्कारपछि हत्या भएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। घटना अनुसन्धानमा अहिलेसम्म 9 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी मिनबहादुर खरेलले जानकारी दिएका छन्। उनले भने अहिलेसम्म प्रदीप खड्का सहित 9 जना पक्राउ परेका छन्। बलात्कार र हत्यामा संलग्न आरोपी प्रदीप खड्का विद्यार्थी हुन्। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई साम्पाङले नेपालको कानुनी व्यवस्था र त्यसको कार्यान्वयन गर्ने संयन्त्रको लाचारीप्रति प्रहार गरेका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद राईले अपराधीहरूले कानुनलाई गोजीमा बोकेर हिँड्ने गरेको टिप्पणी गरेका हुन्। उनले देशको अवस्थालाई बिग्रिएको गाडी र अदक्ष चालकसँग तुलना गर्दै प्रश्न गरे, हाम्रो देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे गाडी बिग्रेको हो कि गाडी चलाउने मान्छेले चलाउन नजानेको हो? सांसद राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले नै स्विस ब्याङ्कमा नेपाली भ्रष्ट नेताहरूको ठूलो रकम रहेको अभिव्यक्ति दिएको बताउँदै सरकारको आलोचना गरेका हुन्। हामी स्विस ब्याङ्कमा रहेको भ्रष्टाचारको पैसा फिर्ता ल्याउन सक्दैनौँ, उनले भने। यस्तो निरीहताले सुशासनको गफ व्यर्थ साबित भएको छ। उनले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको मृत्यु हुँदा शव समेत ल्याउन नसक्ने अवस्था रहेको भन्दै आक्रोश पोखे। विदेशमा नेपाली नागरिकको मृत्यु हुन्छ, तर उनीहरूको शवसम्म नेपाल ल्याउन सक्दैनौँ। यस्तो लाचार भएर बाँच्नु परेको छ, राईले भने। सांसद राईले नाबालिकाहरूको बलात्कार र हत्याका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै अपराधीहरू कानुनसँग नडराएको बताएका छन्। अपराधीहरू कानुनलाई गोजीमा बोकेर हिँडिरहेका छन्, उनले भने। बलात्कारी पुष्टि भएको हकमा निर्मम रूपमा सजाय गर्नुपर्छ। कानुनसँग मान्छेको डर हुनुपर्छ, तब मात्र यस्ता जघन्य अपराध रोकिन्छ। त्यस्तै दर्शकबिन, बाराकी बालिकाको बलात्कार तथा हत्या प्रकरणमा पक्राउ परेका नाबालिग आरोपितलाई पत्रकार सम्मेलनमा सार्वजनिक गरेको घटनामा जिल्ला प्रहरी प्रमुखमाथि कुनै कारबाही अघि नबढाए पनि थुनुवाको बयानको भिडियो खिचेर बाहिर ल्याइएको आरोपमा जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत एक प्रहरी कर्मचारीमाथि कारबाही प्रक्रिया अघि बढाइएको छ। नाबालिकाको पहिचान गोप्य राख्नुपर्ने कानुनी व्यवस्था विपरीत प्रहरी प्रमुख एसपी नरेन्द्र कुँवरकै उपस्थितिमा उनलाई सार्वजनिक गरिएको विषय भने अझै प्रहरी प्रधान कार्यालयको निर्णयको पर्खाइमा रहेको छ। पक्राउ परेका नाबालिकाको घटना सम्बन्धी बयानको भिडियो आइतबार साँझ सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले भिडियो खिच्ने प्रहरी कर्मचारीलाई भने नियन्त्रणमा लिएको छ। भिडियोमा दुईजना प्रहरीले बयान रेकर्ड गरिरहेको देखिन्छ। एक व्यक्तिले किशोरलाई खाना खुवाउने प्रसङ्ग निकाल्दै घटनाबारे प्रश्न गरिरहेको दृश्य समेत भिडियोमा देखिन्छ। तर नाबालिकालाई सार्वजनिक गर्ने मूल घटनामा जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख कुँवरमाथि अहिलेसम्म कुनै कारबाही भएको छैन। बालबालिका सम्बन्धी कानुनले 18 वर्ष मुनिका बालबालिकाहरूको परिचय, तस्बिर तथा पहिचान खुल्ने विवरण गोप्य राख्नुपर्ने व्यवस्था गरेको अवस्थामा प्रहरीले नै पत्रकार सम्मेलन मार्फत नाबालिकालाई सार्वजनिक गरेको थियो। घटनाबारे जानकारी दिन जिल्ला प्रहरी कार्यालय बाराका आयोजित पत्रकार सम्मेलनमा प्रहरीले एक 24 वर्षीय युवासँगै नाबालिकालाई समेत थुनुवाले लगाउने हाफ ज्याकेट लगाएर सार्वजनिक गरेको थियो। उक्त घटनापछि बालबालिकाहरूको अधिकार तथा गोपनीयता संरक्षण गर्ने अधिकार नरहेको बताउनु भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।